तयारी गर्ने साथीहरूलाई चाहिँ मेरो सुझाव चाहिँ के हुन्छ भने सबैभन्दा पहिला विथआउट प्रपर प्लानिङ केही पनि चिज सम्भव छैन। त आफ्नो घरको कन्डिसनदेखि लिएर आफ्नो पर्सनल कन्डिसन के छ त्यसलाई हेरेर सबभन्दा पहिला प्लानिङ गर्नुहोस् हैन। अब तपाईँको फाइनेन्सियल कन्डिसन के छ, अनि त्यसपछि अरू सपोर्टिङ कुराहरू पनि हुन्छ, कति बेला अरू अन्य लोड पनि परिराखेको हुन्छ, त्यो सबै कुरालाई प्लानिङ गर्नु। प्लानिङ गरिसकेपछि चाहिँ म यति यति प्लानिङ 2 महिनाको मात्र होइन, प्लानिङ चाहिँ 2 वर्षको गर्नु, एकदम कममा पनि म यतिमा यति गर्छु, यतिसम्म जान्छु, म यतिसम्म चाहिँ टाइम दिन्छु भनेर प्लानिङ गर्नु। प्लानिङ गरिसकेपछि त्यही अनुसारको एक्जिक्युसन चाहिँ गर्नु। सबैभन्दा पहिलो कुरा चाहिँ हरेक कुरा फर्मेटिङ हुनुपर्छ, हरेक कुराको एउटा लय हुन्छ, ढङ्ग हुन्छ होइन। त्यस कारणले गर्दाखेरि फर्मेट हामीले ल ठिक छ टिओबिसी नै नसिके पनि फरक परेन, तर फर्मेट त हुनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। तर त्यसमा चाहिँ मेरो पर्सनल पर्सपेक्टिभमा TOBC is the best format होइन। अहिले तयारीमा लागिराख्नु भएकोहरूलाई चाहिँ म के भन्छु भने किताबमा मात्र सीमित नहुनुहोस् होइन, कतिपय जर्नलहरू आइरहेको हुन्छ त्यो पढ्नुहोस्, त्यहाँबाट कुराहरू ल्याउनु होइन, इन्टरनेसनल बिबिसीको न्युजहरू सुन्नु होइन, जस्तै युएनमा के भइरहेछ भन्ने कुराहरू हामी त्यहाँबाट सिक्यौँ भने भोलि ट्याक्क लाएर हामीले युएनकोमा राख्न मिल्छ। अनि कतिपय कुरा चाहिँ कस्तो पनि हुन्छ भने साइटेसन भन्ने पनि हुन्छ एउटा होइन, अनि त्यसले पनि अलिकति लेखनसिपमा चाहिँ थोरै भ्यालु एड चाहिँ गर्छ। त्यस्ता कुरा पनि सिक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर फर्मेटमा जानुहोस्, निरन्तर लाग्नुहोस्, नयाँ नयाँ कुरा पढ्नुहोस् र पछाडि हट्दै नहट्नुहोस्। सफलता चाहिँ अवश्य पनि आफ्नै हातमा छ भन्ने मैले अहिले आएर चाहिँ महसुस गरेको छु। मेरो पहिलो कमिटमेन्ट चाहिँ के हुन्छ भने हामी नागरिकको सेवक भएर जाने हो। त्यहाँ हामीले कुनै खालको यो पद मैले पाएको छु, पोजिसन पाएको छु भनेर चाहिँ आफ्नो एउटा आफ्नोपन चाहिँ त्यहाँ देखाउनु भएन। हामी सेवक हो, कति सकिन्छ हामीले आफ्नो एकदम बेस्ट चाहिँ सेवा प्रवाहमा गर्नुपर्छ। सरकारलाई के अरे फाइदा हुने खालको काम चाहिँ हामीले गर्नुपर्छ। एभरेज विन्स the race भने जस्तै त्यो एभरेज काम गर्नु पर्यो। हरेक कुरालाई चाहिँ एकदम समस्या के अरे सँगसँगै लैजान सक्यो भने चाहे त्यो विकट हिमाली जिल्ला हुम्लाको किन नहोस्, चाहे त्यो डोल्पाको किन नहोस्, अवश्य पनि हाम्रो सार्वजनिक प्रशासनमा आउनको लागि कसैले रोक्नै सक्दैन।
नमस्कार, आज हामी कर्णाली प्रदेश हुम्ला जिल्ला सार्केघाट गाउँपालिका वडा नम्बर 5 संरक्षण शाहीको एउटा सफल कथालाई लिएर आएका छौँ, उपस्थित भएका छौँ। वास्तवमा उहाँ यहाँसम्म कसरी आइपुग्नुभयो, उहाँले यो सफलता प्राप्त गर्दै गर्दा उहाँले कस्तो कस्तो उकाली ओह्राली हैन, उहाँका चाहिँ चुनौती, समस्या, अवसर कहाँ कहाँ के के कुरा चाहिँ उहाँले फेस गर्नुभयो, यही विषयमा छलफल गर्न आज उहाँलाई हामीले यो स्टुडियोमा निम्त्याएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्कार।
सर्वप्रथम अब परिचयबाट सुरु गरौँ, यहाँको परिचय।
हजुर, सम्पूर्णमा नमस्कार। मेरो नाम संरक्षण शाही। मेरो घर चाहिँ कर्णाली प्रदेश हुम्ला जिल्ला सर्केघाट गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्छ। अहिले चाहिँ म यो गण्डकी प्रदेश प्रशासन पाँचौँ तहमा सफलता प्राप्त गरेर कास्की जिल्लाको मादी गाउँपालिकामा सिफारिस हुन सफल भएको छु। हस्, धन्यवाद।
अनि यो लोकसेवा साह्रै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, धेरै मेहनत गर्नुपर्छ, असाध्यै वर्षौँ वर्ष पढ्नुपर्छ भन्ने एउटा आम बुझाइ छ। तपाईँको सफलता चाहिँ कति अवधिको रह्यो, केही एकचोटि आफ्नो अनुभव सेयर गरिदिनु न।
हजुर सर, यो म चाहिँ एकदमै विकट समुदायबाट बिलङ गर्छु। त्यसमा चाहिँ पहिला हामी विद्यालय स्तरमा पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ धेरै जस्तो हाम्रोमा यो लोकसेवापट्टि भन्दा पनि शिक्षक सेवा आयोगमा धेरै आबद्ध हुनुहुन्थ्यो। उहाँहरूले क्लासमा कहिलेकाहीँ आउँदै गर्दाखेरि लोकसेवा शिक्षक सेवा आयोगको बारेमा केही केही कुराहरू पनि भन्नुहुन्थ्यो। त्यसपछि मैले मेरो स्कुलिङ शिक्षा सकिसकेपछि म प्लस टूको लागि काठमाडौँ आएँ। त्यसपछि मैले लोकसेवाको बारेमा त्यो बेलादेखि नै के हो वास्तवमा लोकसेवा भन्ने कुरा त्यसको बारेमा बुझ्न थालेँ। बुझ्दै जाँदाखेरि अलिकति मेरो त्यताप्रति रुचि पनि बढ्न थाल्यो। त्यसपछि मैले मेरो प्लस टूको पढाइ सकिसकेपछि अमृत साइन्स क्याम्पस अस्कलबाट मैले इन्भाइरोमेन्ट साइन्समा ब्याचलर सकेँ। सकिसकेपछि अब अलिकति फ्यामिलीको कन्डिसन पनि त्यस्तै थियो, फाइनेन्सियल कन्डिसनले अलिकति म ब्याक भइराखेको थिएँ। त्यसपछि मैले रिजल्ट आउँदा लगत्तै यो हाम्रो एउटा कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र किडाक नेपाल भन्ने संस्था छ, त्यसमा चाहिँ मैले एउटा यो क्लाइमेट चेन्ज अफिसरको रूपमा झन्डै 9 महिना काम गरेँ। गरिसकेपछि त्यो 9 महिनाको पिरियडमा मैले केही फाइनेन्सियल कुराहरूलाई त्यतिखेर मेन्टेन गरेँ। गरिसकेपछि पछि चाहिँ मैले त्यो प्लानिङ गरिराखेको थिएँ लोकसेवाको अब कसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ प्लानिङ गर्दै गइसकेपछि एउटा सबैभन्दा लोकसेवा तयारी गर्दै गर्दाखेरि अप्ठ्यारो सिचुएसन पार्ने भनेको एउटा फाइनेन्सियल कन्डिसनले थियो। 9 महिना काम गरेर केही मैले पैसा चाहिँ जम्मा गरिसकेपछि मैले प्लानिङ गरेँ, म यो मेरो यति पैसा चाहिँ मसित छ, यसले मलाई यतिसम्म टिक्छ, मैले यो ठाउँमा एप्लाई गर्दाखेरि यतिसम्म पुग्छ र त्यति पनि भएन भने ब्याकअप चाहिँ के हुन्छ भन्ने कुरा प्लानिङ गरिसकेपछि मैले चाहिँ त्यो जब चाहिँ रिजाइन गरेर तुरन्त काठमाडौँ आएर पहिला त्यहाँ जानुभन्दा अगाडि चाहिँ मैले के के ठाउँमा फर्स्ट पेपर चाहिँ दिएको थिएँ। अनि फर्स्ट पेपरमा कर्णाली प्रदेशमा चाहिँ नाम आएको थियो, तर उता जबमा जाँदै गर्दाखेरि बिदा नमिलेर म रिटर्न चाहिँ दिन पाएन। त्यसपछि म काठमाडौँ आएर माघको महिनामा आएको थिएँ, के अरे पुसको महिनामा आएको थिएँ। अनि गण्डकी प्रदेशको विज्ञापन चाहिँ असोजमै खुलिसकेको थियो। अनि त्यसपछि लगातार अरू प्रदेशको पनि खुल्न थाल्यो, मैले सबैतिर भरेँ। अनि फर्स्टमा त्यसपछि मैले गण्डकी प्रदेशमा भरिसकेपछि मेरो एकदम ऱ्यापिड पढाइ चाहिँ माघको महिनाबाट सुरु भयो। त्यसपछि मैले इन्स्टिच्युटहरूबाट अलिकति केही ज्ञान लिनुपर्छ भन्ने हिसाबले विभिन्न इन्स्टिच्युटहरूमा गएँ। अनि एम्बिसन गुरुमा आउनको पछाडि एउटा भनेको म चाहिँ सन्तोष खड्का सर, हाम्रो जुन जिके प्रशिक्षक हुनुहुन्छ, उहाँको पेज मैले पहिल्यै फलो गरेको थिएँ। उहाँको पेजबाट कहिलेकाहीँ एम्बिसन गुरुको प्रमोसन लाइभ आइरहेको हुन्थ्यो। त्यसको बारेमा चाहिँ यो के हो भन्ने कुरा युट्युबमा हेर्नुपर्छ भनेर पनि भन्नुभयो त्यहाँ, होइन। युट्युबमा गइसकेपछि मैले सबै कुराहरू हेरेँ अनि यो फिचर चाहिँ युट्युबमा भएको जस्तो फिचर साँच्ची छ त भन्ने जस्तो पनि लाग्यो, होइन। त्यसपछि मैले एम्बिसन गुरुमा नासुको क्लास जोइन गरेँ। गरिसकेपछि यति धेरै क्लास भयो कि त्यो रुममा बस्दाखेरि म बाहिर निस्किन्छु भन्दा पनि ननिस्किने सिचुएसन आयो, होइन। बिहानपल्टि पनि उठ्दिनँ भन्दा पनि उठ्नुपर्ने, बेलुकापट्टि इभन त्यो खाना खाँदाखेरि पनि म त साउन्ड क्लिप बजाएरै बसिरहेको हुन्थेँ। त्यो फिचरहरू सबै कुराहरूले गर्दाखेरि पछि मलाई म चाहिँ बेस्ट ठाउँमा आएको छु है भन्ने जस्तो लाग्यो। अनि त्यसपछि रिटर्न के अरे फर्स्ट पेपरको एक्जाम भइसकेपछि सरहरू हाम्रो यो भीम उप्रेती सर, हजुर बद्रीप्रसाद कार्की सर, होइन, कृष्ण जीसी सर, उहाँहरूले चाहिँ रिटर्नको क्लास सुरु गराउँदै गर्दाखेरि म यति धेरै छिटो एड्याप्ट भएँ कि मलाई चाहिँ म अब चाहिँ सफल हुन्छु है भन्ने जस्तो एक किसिमको मलाई फिलिङ भयो। त्यसपछि मैले लगभग 3 महिना जस्तो मलाई रत्नपार कस्तो छ पनि थाहा थिएन, होइन, रुमबाट बाहिर निस्केन। त्यसपछि एक्जाम दिने क्रममा विभिन्न प्रदेशमा दौडिएँ। दौडिसकेपछि अनि मैले त्यो एम्बिसन गुरुमा तयारी गर्दाखेरि जुन एउटा फर्मेट थियो, सरहरूले जुन फर्मेट युज गर्नुहुन्थ्यो, यो जुन जसलाई सरले टिओबिसी भनेर भन्ने गर्नुहुन्छ, होइन, टिका part, opening part, body part, closing part भनेर। त्यसपछि इन्स्टिच्युटहरूमा एक्जाम दिँदाखेरि म कति साथीहरूलाई भन्थेँ, सरहरूले यस्तो भन्नुहुन्छ, तपाईँहरू त पहिले दिइराखेको मान्छे ठिक छ त यो भन्थेँ। अनि उहाँहरूले चाहिँ होइन आफ्नो तरिकाले लेख्दा पनि हुन्छ भन्ने यस्तो कुरा गर्नुभयो। तर मैले चाहिँ आफै लेख्दाखेरि एकचोटि यो फर्मेट चाहिँ ट्राई गरौँ न भन्दाखेरि मलाई चाहिँ कस्तो फिल भयो भने जस्तो सुकै क्वेसन आए पनि ट्याक्कल गर्नलाई चाहिँ समस्या नहुने रहेछ। टिकापाट हामी सट्टै लेखिहाल्छौँ, होइन। त्यसपछि जस्तै फर इक्जाम्पल एउटा हाम्रो यो भौगोलिक भन्ने छ नि त्यहाँ सिलेबसमा, त्यसमा चाहिँ एउटा सरले भन्नुहुन्थ्यो अद्वितीय सुन्दर प्रकृतिको रचना नेपालको भौगोलिक संरचना, त्यो माथि टिकापाट चढाउने बित्तिकै यत्तिकै दिमागमा आउँथ्यो कि तल मैले के लेख्नुपर्छ भन्ने कुरा, होइन। त्यसले गर्दाखेरि चाहिँ म अहिले मैले एउटा यो सफलता पाएको जस्तो महसुस गरेको छु।
अनि यो सफलताको सिँढीसम्म आइपुग्दाखेरि लगभग तपाईँको तयारी कति अवधिको रह्यो?
मेरो एकदमै तयारी चाहिँ सर त्यही 4 महिनाको एकदम ऱ्यापिड तयारी चाहिँ 4 महिनाको भयो। त्योभन्दा बाहेक चाहिँ अब म विभिन्न ठाउँहरूमा जाँदै गर्दा म त्यो प्रोजेक्टमा काम गर्दाखेरि पनि म चाहिँ पछि यो ठाउँमा जानु, जस्तै त्यो प्रोजेक्टमा कृषिका कामहरू पनि गरिन्थ्यो, होइन, अनि विपदका काम पनि गरिन्थ्यो। म त्यतिखेर कम्युनिटीमा जाँदै गर्दाखेरि म पछि लोकसेवा पढ्नुपर्ने छ, खास कम्युनिटीको ग्राउन्ड रियालिटी के छ अहिलेदेखि बुझ्दै जानुपर्छ भन्ने जस्तो लागेर म त्यो कुराहरू खोतलिराख्थेँ। जस्तै समन्वयको कुराहरू गाउँपालिकासँग हाम्रो काम परिरहेको हुन्थ्यो, समन्वय कसरी गरिन्छ, किन गरिन्छ, के का लागि गरिन्छ, गर्दाखेरि के समस्या आउँछ भनेर त्यो म फिल गरिराखेको हुन्थेँ। अनि त्यसपछि विपद के हो, जलवायु परिवर्तन के हो, एकदमै कोर एरियामा गएर एकदम हाम्रो यस्तो विकट कम्युनिटीमा गएर हामीले डायलग सेसनहरू गर्थ्यौँ। त्यहाँबाट मलाई त्यो एकदम ग्राउन्डको नलेज चाहिँ एकदमै धेरै त्यहाँबाट मैले ग्र्याब गरेँ। त्यसपछिबाट मलाई त्यो विषयमा ट्याकल गर्न पनि समस्या भएन। फर्म्याटको कुराहरू आयो, अनि भीम सरको 102 बुलेट भन्ने पनि फेसबुकमा आएको थियो।
हो
अनि त्यो 102 बुलेटको मिनिङ चाहिँ के भनेर मैले 2-3 चोटि लेखेर पढेँ, होइन। अनि त्यो अलमोस्ट ठाउँमा चाहिँ जस्तै हाम्रो 2 + 3 गरेर 5 नम्बरको क्वेसन आउने, अनि 3 नम्बर जस्तो चाहिँ सुझाव दिनुपर्छ भन्ने क्वेसन आउँथ्यो।
हो
अनि त्यो 3मा त हामीले म्याक्सिमम् लेखेँ 8वटा पोइन्ट। अनि त्यो 102 बुलेट पढ्दै गर्दा 4वटा त त्यहीँबाट झिक्न मिल्थ्यो, बाँकी 4वटा त हामीले जताबाट ल्याउँदा पनि आफ्नो एउटा मस्तिष्क मन्थन गरे पनि भयो, 2-3वटा कुरा बुकमा पनि पढेको हुन्छ, होइन। अनि त्यो 102 बुलेट चाहिँ मैले 90वटा मलाई नहेरेर आउँथ्यो।
90वटा बुलेट चाहिँ मलाई नहेरेर आउँथ्यो। जस्तै सुरुवात नै कस्तो थियो भने नीतिलाई समय सापेक्ष बनाउनुपर्छ, मेटा पोलिसी बनाउनुपर्छ, ब्ल्याक बक्स मोडलमा जानुहुन्न, लग रोलिङ गर्नुहुन्न होइन।
हो हो हो
अनि त्यसपछि स्टार रिक्रुटमेन्ट, पोजिटिभ, विभिन्न कुराहरू त्यसमा थिए।
हो,
अनि त्यो पनि भयो, फर्म्याटको कुराहरू पनि भयो। अनि त्यसपछि नोटहरू अत्यन्तै सहज नोटहरू पायौँ हामीले। अनि यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अहिले मैले एउटा सफलता त्यसरी। अर्को कुरा चाहिँ न्युजहरू सुन्थेँ सर, म बिहान 1 घन्टा जस्तो न्युज सुन्थेँ। तर पछि एम्बिसन गुरुमा मैले एउटा नयाँ फिचर पत्ता लगाएँ कि न्युज सुन्नलाई चाहिँ कहीँ रेडियोमा पनि जानु पर्दैन, कतै अनलाइन खबरमा पनि जानु पर्दैन, एम्बिसन गुरुले अटोमेटिक आफ्नो पेजमा चाहिँ त्यो अपडेट गरेको हुन्छ। रिजल्ट पनि त्यहीँ हेर्न मिल्छ, न्युज पनि त्यहीँ हेर्न मिल्छ, समसामयिक सबै घटनाहरू त्यहाँ हेर्न मिल्ने पनि भयो। अनि एम्बिसन गुरु एउटा एप चाहिँ राम्रोसित सिक्यो भने चाहिँ अलमोस्ट सबै ज्ञान चाहिँ त्यहाँबाट पाउँछ भन्ने जस्तो लागिसकेपछि अनि न्युजहरू सुन्ने, अनि त्यहाँबाट के भनिराखेको छ, जस्तै सिनियरहरू आफ्नो दाईहरू होइन, उनीहरूसित जाँदै गर्दाखेरि प्रशासन क्षेत्रमै अगाडि बढेका दाईहरूले कार्यालयमा यस्तो हुन्छ यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले, त्यस्तो चाहिँ किन भएको रहेछ पनि भनेर सोध्थेँ म। अनि त्यो पनि एउटा पछि क्वेसनमा एन्सरमा चाहिँ सुझावको रूपमा लेख्न मिल्थ्यो, मैले त्यस्तो पनि गर्थेँ सर।
ठिक।
हजुर
अनि यो कलेजको जुन पढाइ छ, त्यो कलेजको पढाइ जस्तो 11 12 चाहिँ ब्याचलर सके पछाडि, मास्टर्स सके पछाडि त्यतातिर जुन हाम्रो एकाडेमिक पढाइ छ त्यो र हाम्रो यो लोकसेवा यो प्रिपरेसन तयारी गर्दा दुईको ग्याप चाहिँ कस्तो छ? यो कस्तो लाग्यो तपाईँलाई? उता हामीले कलेज पढेर आएको जुन हाम्रो लेखाइ जुन खालको फर्मेट हुन्छ र यता लोकसेवातिर आएर हामीले त्यो कलेजको पढेको तरिकाले लेख्दाखेरि यहाँनिर अलिकति थोरै भनौँ न, यहाँ अलिकति समस्या, अलिकति यहाँनिर चुनौती छ भन्छन्, त्यहाँ तपाईँले के पाउनुभयो?
हजुर। यसमा चाहिँ के छ भन्दा कलेजको एक्जाम भनेको र यताको एक्जाममा फरक भनेको चाहिँ कस्तो छ भने कलेजमा पास मार्क्स ल्याउँदा पनि त्यो मान्छे एउटा स्टेपबाट अर्को स्टेपमा जान्छ होइन, तर लोकसेवामा चाहिँ कम्पिटेटिभ एक्जाम हो, यहाँ पास मार्क्सले म्याटर गर्दैन। यहाँ चाहिँ हाइएस्ट स्कोर ल्याउने मान्छे मात्रै ऱ्याङ्किङमा आउने हो, त्यसले सफलता प्राप्त गर्ने हो, न कि फर्स्ट पेपर पास गर्ने बित्तिकै सेवामा प्रवेश गर्ने चाहिँ होइन। त्यसले गर्दाखेरि लोकसेवाको ओभरअल सिलेबस हेर्दाखेरि एकदम एनालाइटिकल सोसल साइन्स टाइपको हो। त्यसले गर्दा हामी कतिपय कुरा घोक्नु पनि पर्ने हुन्छ, कतिपय कुरा एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। त्यसकारण म कलेजको जस्तो 25 नम्बर ल्याउँछु, 27 नम्बर ल्याउँछु, त्यो विषय पास भइहाल्छ भनेर सेलेक्टिभ क्वेसन पढ्ने चाहिँ लोकसेवामा हुँदैन। यसका लागि एउटा क्वेसन पढ्नको लागि एउटा क्वेसन ट्याकल गर्नलाई 10वटा कानुनको कुरा पनि पढ्नुपर्ने छ। त्यो भएको कारणले एकदमै भास्ट पनि छ, तर असहज पनि छैन होइन, त्यस्तो गाह्रो पनि छैन। सुरुवातीमा चाहिँ एकदमै अत्यास पनि लाग्छ, मलाई पनि भएको थियो, अत्यास लाग्छ, हुँदैन जस्तो पनि लाग्थ्यो, यो कसरी पढ्ने, कति घोक्ने, थोरै घोक्ने भए पो हुन्छ त भन्ने जस्तो पनि लाग्थ्यो। तर पढ्दै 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 जाँदाखेरि त्यो कुराहरू बुझ्न थालियो, त्यसपछि आफै शब्दमा खेल्न थालियो, सरहरूको फर्म्याट, सरहरूको नोटहरू फलो गर्दै गर्दाखेरि त्यो अटोमेटिक त्यसपछि एक किसिमको इगो हट चाहिँ भयो सर, गर्नुपर्छ भन्ने भावना पनि आयो। त्यसपछि सरहरूले भन्नुहुन्थ्यो, अनि जस्तै ऐन कानुनका प्रस्तावनाहरूलाई टक्क चार्ट बनाएर मैले चाहिँ मेरो वालभरि राखेको थिएँ, जस्तै 10-15वटा ऐनका प्रस्तावना मलाई जस्ताको तस्तै आउँथ्यो। यति त्यो घोक्दाखेरि त म भयो पढाइ त छोडिदिन्छु म अब भन्ने पनि भएर पछि नै आएको थियो होइन। तर पछि त्यसले चाहिँ धेरै कुरामा सहज गर्यो। र एउटा चाहिँ के हुनुपर्छ भने लिङ्कअप गर्ने चाहिँ कला चाहिँ हुनुपर्छ आफूमा होइन, त्यो सिक्न सकिन्छ। लिङ्कअप गर्ने कुन ठाउँमा के कुरा हाल्दाखेरि हुन्छ भन्ने चाहिँ हुन्छ। अब टिपिकल्ली त्यही बुकमै घोकेको कुरा आएपछि लेख्छु, नभएदेखि मैले त क्वेसन ट्याकल गर्न सक्दिनँ भन्ने भयो भने फेरि गाह्रो हुन्छ। तर यताबाट आउँदा म त्यहाँको कुरा चाहिँ हालिदिन्छु है भनेर त्यो स्किल पनि सिक्यो भने चाहिँ त्यति गाह्रो चाहिँ छैन भन्ने लाग्छ।
जस्तो यो अब अघि पनि तपाईँले अलिकति भन्नुभयो, फर्मेट चाहिँदैन, खुइँ खुइँ लेखे हुन्छ अथवा चाहिँ भनौँ न शब्द संयोजन पनि आवश्यक छैन, लेखे हुन्छ भन्ने त्यो बुझाइलाई अथवा त्यो तरिकाको त्यो भन्ने साथीहरूलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ?
म के सुझाव दिन्छु भने तपाईँहरू जो जति जस्तै कुनै मान्छेले त्यस्तो कुरा भनेको छ भने उसले किन भनेको छ, उसले केही रिसर्च गरेर भनेको छ, त्यसमा त्यो रिसर्च गरेर त्यसले कतिलाई सफल पारेको भएर भनेको छ नि त होइन। त्यो हिसाबले चाहिँ हामीले त्यसलाई एकचोटि अँगाल्नु हुन्न भन्ने कुरा चाहिँ हल्का रूपमा नलिनु भनेर भन्छु। आफ्नो तरिकाले गर्दाखेरि हुँदैन होइन। कतिपय आफूभन्दा दिग्गज व्यक्तिहरूले धेरै कुराहरूको अध्ययन गरेर नै त्यो एउटा बनाएको हुन्छ, हावातालमा त्यस्तो फर्मेट बनाएको त हुँदैन भन्ने चाहिँ म सुझाव चाहिँ उहाँहरूलाई दिन्छु होइन। त्यो एउटा फर्मेट युज गर्दाखेरि तपाईँहरूलाई भोलि क्वेसन ट्याकल गर्न गाह्रो हुँदैन, तपाईँको एन्सर चाहिँ एकदमै एकदमै जिस्टमा पनि एकदम राम्रो हुन्छ र अर्को समय व्यवस्थापन पनि हुन्छ होइन। अनि त्यसले गर्दाखेरि तपाईँको सफलता त्यहाँबाट प्राप्त हुन्छ जस्तो चाहिँ लाग्छ। आफ्नो मात्र जिदमा चाहिँ बस्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
त्यो फर्म्याटले चाहिँ तपाईँलाई के के कुरामा हेल्प गर्यो? ठ्याक्कै
एउटा भनेको सबैभन्दा पहिला क्वेसन आउने बित्तिकै मैले के लेखौँला कसो गरौँला भन्ने नै हुँदैन थियो होइन। त्यो फर्मेटले चाहिँ स्टार्टिङ गर्ने बाटो चाहिँ त्यसले पहिले सुरुमै दिन्थ्यो होइन। जस्तै फर इक्जाम्पल म सोच्न पर्दैन थियो।
के लेखौँ भनेर सोच्न परेन।
जस्तै सार्वजनिक सेवा प्रवाह भन्ने क्वेसन आयो भने सार्वजनिक त्यो क्वेसन आयो भने सिधै टिका भनेको के हुन्छ, सार्वजनिक सेवा प्रवाहको सार सरकारको सफलता मापनको आधार, त्यो रेडिमेड छ होइन। अनि त्यो त लेख्ने न हो त्यसपछि होइन। त्यसपछि त्यसको फर्स्टमा चाहिँ के अरे परिभाषा खण्ड कतिपय भाषा मिलाउन खेल्न सकिन्छ भने कन्सेप्ट लिने, आफूले भाषा खेलाउँदा पनि हुन्छ, नभए घोक्न सकिन्छ भने घोक्दा पनि हुन्छ। त्यसपछि सार्वजनिक सेवा प्रवाहलाई कसरी हामीले चाहिँ एकदमै अब्बल बनाउन सकिन्छ भन्ने कुरामा 102 बुलेटमा पनि त्यसका कुराहरू छन्। त्यसपछि कतिपय बुकमा पनि त्यो कुराहरू छन्। कतिपय त हामी पनि सेवाग्राही भएर जान्छौँ नि त, हामीले पनि समस्या फेस गरेका हुन्छौँ। ल सार्वजनिक सेवा प्रवाह निश्चित समयावधि त सेवा नै दिँदैन भनेर हामी कति कराएर आएको हुन्छौँ, तर लेख्दाखेरि चाहिँ हामीलाई त्यो कुरा आउँदैन होइन। अनि त्यो बिचको कुरा कहिलेकाहीँ अलि राम्रो पनि परिदिन सक्छ, प्रेसर पनि हुन्छ एक्जाममा होइन, कहिले ठिकै ठिकै पऱ्यो भने पनि। अनि त्यसपछि कन्क्लुजनमा चाहिँ कसरी हिट गर्थेँ भने म त्यो टिका पार्टलाई ल्याएर सरकार के अरे सार्वजनिक सेवा प्रवाह सरकारको सफलता मापनको आधार हो, अत उक्त सरकार, जस्तै सरकै मैले कपी गरेको थिएँ होइन, अत उक्त सरकार चर्का भाषण, झुटा आश्वासन, लोकतान्त्रिक नारा र गठबन्धनका पारामा मात्रै सीमित नभएर जनताको भावनालाई बुझेर सेवा प्रवाह गर्न अगाडि सर्नुपर्छ अथवा अगाडि सर्नु वाञ्छनीय देखिन्छ भन्ने कुरा मैले कपी गरेको थिएँ। भनेपछि फर्स्ट स्टार्टिङदेखि लास्टसम्म मैले के लेख्नुपर्छ भन्ने नै रहेन। एउटा त्यसले समय बचत पनि गर्यो, एभरेजमा एन्सर पनि मलाई लाग्छ त्यस्तो खस्किलो पनि हुँदैन। मैले सबै त्यही फर्मेटहरू युज गर्थेँ। त्यसपछि अर्को भनेको पढाउँदै गर्दाखेरि सरहरूबाट मैले के सिकेँ भने 5 नम्बर जस्तै होल क्वेसन 5 नम्बरमा आयो भने कसरी लेख्ने, जस्तै विषय प्रवेशका कुरा पनि हुन्छ नि त्यहाँ, जस्तै 2 + 3 आयो भने कसरी लेख्ने, त्यसलाई एकदमै न्याय गर्नुपर्छ। कतिपय साथीहरूले पनि मैले देखेपछि मैले त्यस्तो कमेन्ट त गर्दिनँ थिएँ, तर पनि देखेँ सुझाव दिएको हुन्छ, 3 मार्क्समा सोधेको हुन्छ, उहाँ चाहिँ 12-15वटा पोइन्ट लेख्न पुग्नुहुन्छ, त्यसले चाहिँ क्वेसनलाई न्याय गर्दैन भन्ने कुरा म उहाँहरूलाई भन्थेँ, तर भन्थेँ अनि मैले चाहिँ यसरी सिकेको छु मात्रै भन्थेँ, कमेन्ट चाहिँ गर्थेन।
हजुर,
मलाई चाहिँ त्यो सिक्नुपर्छ जस्तो चाहिँ लाग्छ सर।
एकदमै। अनि अब जुन लोकसेवा तयारी गर्ने अझै ठुलो चाहिँ धेरै चाहिँ जमात लागिरहेको छ, धेरैजना उम्मेदवारहरू होइन, 3 वर्ष भयो 4 वर्ष भयो अझै पनि सफलता प्राप्त भएको छैन भनेर चाहिँ वर्षै पछिका विज्ञापनहरूमा दरखास्त दिएकै हुनुहुन्छ।
हजुर,
र तपाईँले यति छोटो समयमा 4 महिनामा नै तपाईँले चाहिँ एउटा सफलताको स्वाद चाखिसक्नु भएको छ। त्यति मात्रै होइन, चाहिँ गण्डकी प्रदेशको पाँचौँ तहमा चाहिँ सिफारिस भइसक्नु भएको छ, लुम्बिनी प्रदेशमा पनि तपाईँको नाम निस्किसकेको छ। अब यो तयारी गर्ने साथीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
तयारी गर्ने साथीहरूलाई चाहिँ मेरो सुझाव चाहिँ के हुन्छ भने सबैभन्दा पहिला विथआउट प्रपर प्लानिङ केही पनि चिज सम्भव छैन। त आफ्नो घरको कन्डिसनदेखि लिएर आफ्नो पर्सनल कन्डिसन के छ त्यसलाई हेरेर सबभन्दा पहिला प्लानिङ गर्नुहोस् होइन। अब तपाईँको फाइनेन्सियल कन्डिसन के छ, अनि त्यसपछि अरू सपोर्टिङ कुराहरू पनि हुन्छ, कति बेला अरू अन्य लोड पनि परिराखेको हुन्छ, त्यो सबै कुरालाई प्लानिङ गर्नु। प्लानिङ गरिसकेपछि चाहिँ म यति यति प्लानिङ 2 महिनाको मात्र होइन, प्लानिङ चाहिँ 2 वर्षको गर्नु, एकदम कममा पनि म यतिमा यति गर्छु, यतिसम्म जान्छु, म यतिसम्म चाहिँ टाइम दिन्छु भनेर प्लानिङ गर्नु। प्लानिङ गरिसकेपछि त्यही अनुसारको एक्जिक्युसन चाहिँ गर्नु। प्लानिङ गरेर अब हाम्रो कस्तो हुन्छ भने टाइमको कुराहरू गर्छन् होइन, टाइमै पुग्दैन भन्छ, किन पुग्दैन? 3 घन्टा पढेर 10 घन्टा सुत्दा पनि हुन्छ जस्तो मैले अहिले फिल गरेको छु सर होइन। 3 घन्टा मरेर पढ्दा 10 घन्टा सुत्दा पनि हुन्छ भन्ने अहिले फिल गरेको छु। त्यो भएको कारणले निरन्तर पनि लाग्नुहोस्, लेख्ने कुरा एकदमै प्र्याक्टिसको कुरा चाहिँ पछाडि हट्दै नहट्नुहोस्, निरन्तर लाग्नुहोस्, नयाँ नयाँ कुरा सिक्नु, एउटै किताबमा मैले त्यो आउँछ भनेर नबस्नु होइन।
अहिले त फेरि लोकसेवाले पनि यो पाठ्यक्रम परिमार्जन गरेर चाहिँ अब लेखनलाई मात्रै अलिकति लेखनको अङ्क मात्रै निर्णायक हुने चाहिँ जिके आइक्यू अथवा पहिलो चरणको पनि नम्बर दोस्रो चरणमा नजोडिनेछ।
हजुर
यस्तो अवस्थामा अब तपाईँ यस्तो चाहिँ भनौँ न यति सफलता प्राप्त गरिसक्नु भएको छ, अझै चाहिँ आउने चाहिँ रिजल्टहरूमा पनि नतिजाहरूमा पनि पक्कै तपाईँको राम्रै हुनेछ होइन।
हजुर,
उहाँहरूलाई अझै ठ्याक्कै भन्नुपर्दा लेखन कलाको अलिकति आइडिया तपाईँले पर्सनल्ली लागेको आइडिया चाहिँ सिकाइदिनु न।
मैले चाहिँ के भन्छु भने सबैभन्दा पहिलो कुरा चाहिँ हरेक कुरा फर्मेटिङ हुनुपर्छ, हरेक कुराको एउटा लय हुन्छ, ढङ्ग हुन्छ होइन। त्यस कारणले गर्दाखेरि फर्मेट हामीले ल ठिक छ टिओबिसी नै नसिके पनि फरक परेन, तर फर्मेट त हुनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। तर त्यसमा चाहिँ मेरो पर्सनल पर्सपेक्टिभमा TOBC is the best फर्मेट होइन। अनि त्यसपछि चाहिँ उहाँ साथीहरूलाई फर्मेट होइन, जति पनि अहिले तयारीमा लागिराख्नु भएकोहरूलाई चाहिँ म के भन्छु भने किताबमा मात्र सीमित नहुनुहोस् होइन, कतिपय जर्नलहरू आइरहेको हुन्छ त्यो पढ्नुहोस्, त्यहाँबाट कुराहरू ल्याउनु होइन, इन्टरनेसनल बिबिसीको न्युजहरू सुन्नु होइन, जस्तै युएनमा के भइरहेछ भन्ने कुराहरू हामी त्यहाँबाट सिक्यौँ भने भोलि ट्याक्क लगाएर हामीले युएनकोमा राख्न मिल्छ। अनि कतिपय कुरा चाहिँ कस्तो पनि हुन्छ भने साइटेसन भन्ने पनि हुन्छ एउटा होइन, अनि त्यसले पनि अलिकति लेखनसिपमा चाहिँ थोरै भ्यालु एड चाहिँ गर्छ। त्यस्ता कुरा पनि सिक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर बुकमा जस्तो फर्मेट छ त्यही नै सिक्छु भनेर चाहिँ सम्भव चाहिँ हुँदैन कि भन्ने मलाई लागिरहेको छ। त्यही भएर फर्मेटमा जानुहोस्, निरन्तर लाग्नुहोस्, नयाँ नयाँ कुरा पढ्नुहोस् र पछाडि हट्दै नहट्नुहोस्। सफलता चाहिँ अवश्य पनि आफ्नै हातमा छ भन्ने मैले अहिले आएर चाहिँ महसुस गरेको छु।
अब तपाईँको अबको योजना के छ?
मेरो अबको योजना यसपछि अब मैले एउटा प्रशासनिक क्षेत्रमा प्रवेश गरेर एउटा देशलाई पनि सहयोग हुन्छ, आफ्नो अब करियर डेभलपमेन्टका कुराहरू पनि हुन्छन् भनेर यो क्षेत्रतिर लागेर एउटा सफलता प्राप्त गरिसकेपछि मेरो यसपछिको यो प्रशासन क्षेत्रमै अलिकति माथि कतिसम्म सकिन्छ त्यसलाई नै ध्यान दिनुपर्छ भनेर यसपछि मैले सेक्सन अफिसरहरू अनि सातौँ तहमा पनि दिने सोच बनाएर एम्बिसन गुरुमा मैले एक महिना जति भइसक्यो अफिसरको क्लास जोइन गरेको पनि, किनकि म एम्बिसन गुरुमा एकदमै एडप्ट भइसकेको छु र एकदमै टाइम म्यानेजमेन्ट। अब त हामी त फिल्डमा जान्छौँ होइन, जस्तै कतिपय त रुममै बसेर पढ्यो भने हामी त फिल्डमा जान्छौँ, त्यो फिल्डबाट यहाँ अन्य इन्स्टिच्युटमा बिहान बिहान गाडी चढेर आउनु त सम्भव छैन। त्यसको एउटा मात्र उपाय भनेको चाहिँ यो डिजिटल प्लेटफर्म चाहिँ हो। अनि अर्को एउटा यहाँनिर कस्तो लाग्यो भने जुम मिटिङ त अर्को अरू अरू ठाउँमा पनि गरेको देखेँ, तर त्यो जुम आइडी धेरै ठाउँमा सेयर हुने अनि यति धेरै प्याक हुने कि जो भर्ना भएको मान्छे हुन्छ त्यो आउट हुन्छ अनि अर्को पाएको मान्छेले चाहिँ पाउँदैन होइन। अनि क्वेसन एन्सरहरूको पनि गर्न नपाइने। तर यहाँ चाहिँ सिस्टम के लाग्यो भने त्यो एपको मान्छे मात्रै त्यहाँ इन्भल्भ हुन्छ अनि कतिपय कुरा स्क्रिनसटै गर्न मिल्दैन, त्यो एकदम बेस्ट छ होइन। अनि त्यस्तो त्यस्तो कुराले चाहिँ अनि हामी चाहिँ डाइरेक्टली सरहरूसित अलिक बढी इन्ट्रेक्ट हुन पाउँछौँ। अनि मेरो भावी योजना चाहिँ अब एउटा कुन प्रशासनिक सकभर मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर्स गर्ने, त्यसपछि सेक्सन अफिसर नै मेरो यसपछिको एउटा उद्देश्य चाहिँ छ, त्यही हिसाबले मैले लागिराखेको छु।
कर्णाली प्रदेश हुम्ला जिल्लाको संरक्षण शाही राष्ट्रसेवक बन्दै गर्दा अब तपाईँ छिटै सेवा प्रवाह गर्ने ठाउँमा पुग्दै हुनुहुन्छ, एउटा राष्ट्रसेवकको चाहिँ जिम्मेवारी ग्रहण गर्दै हुनुहुन्छ। आम सेवाग्राहीप्रति तपाईँको पहिलो कमिटमेन्ट के हुन्छ?
मेरो पहिलो कमिटमेन्ट चाहिँ के हुन्छ भने हामी नागरिकको सेवक भएर जाने हो। त्यहाँ हामीले कुनै खालको यो पद मैले पाएको छु, पोजिसन पाएको छु भनेर चाहिँ आफ्नो एउटा आफ्नोपन चाहिँ त्यहाँ देखाउनु भएन। हामी सेवक हो, कति सकिन्छ हामीले आफ्नो एकदम बेस्ट चाहिँ सेवा प्रवाहमा गर्नुपर्छ, सरकारलाई के अरे फाइदा हुने खालको काम चाहिँ हामीले गर्नुपर्छ। र अर्को कुरा कतिपय ठाउँमा अनियमितता एकदमै बढी, अनियमितता कुन मानेमा भने समयको अनियमितता होइन, कतिपय सेवाग्राहीहरू आइरहेका हुन्छन् तर कार्यालयमा मान्छे नभेटिने। मेरो पर्सनल पर्सपेक्टिभमा एकदमै कार्यालयमा नियमित हुनुपर्छ, नागरिकको सेवक भएर गइसकेपछि सेवकको ढङ्गले नै अगाडि बढ्नुपर्छ भन्ने नै लाग्छ। त्यो भइसकेपछि अवश्य पनि हाम्रो सार्वजनिक प्रशासन पनि आलोचना खेप्नु पर्दैन होला, सबैले त्यो तरिकाले लाग्यो भने ठिकै हुन्छ होला, राम्रै हुन्छ होला जस्तो फिल गर्छु।
एकदमै। अब अन्त्यमा तपाईँलाई केही व्यक्तिगतहरू केही भन्न मन लागेको भए, अरू केही भन्नुपर्ने कुरा भए भनिदिनु न।
यसमा चाहिँ कस्तो छ भने नेपालको जुनसुकै कुनामा भए पनि, जस्तोसुकै ब्याकग्राउन्डबाट आएको भए पनि मेहनत सबैभन्दा ठुलो कुरा हो। उसले कतिसम्म गर्छ, गर्न सक्छ उसको भन्ने कुरा नै ठुलो कुरा हो। कोही ट्यालेन्ट हो, त्यो एक्सिलेन्ट विद्यार्थी हो, यति पर्सेन्ट ल्यायो उति पर्सेन्ट ल्यायो, त्यसले कुनै पनि म्याटर गर्दैन। हामी भन्छौँ, भनिन्छ नि सर होइन, एभरेज विन्स the race भने जस्तै त्यो एभरेज काम गर्नु पऱ्यो। हरेक कुरालाई चाहिँ एकदम समस्या के अरे सँगसँगै लैजान सक्यो भने चाहे त्यो विकट हिमाली जिल्ला हुम्लाको किन नहोस्, चाहे त्यो डोल्पाको किन नहोस्, अवश्य पनि हाम्रो सार्वजनिक प्रशासनमा आउनको लागि कसैले रोक्नै सक्दैन, कसैले रोक्नै सक्दैन, किनकि हाम्रो सिस्टमले पनि रोक्नुपर्छ भन्ने मान्यता चाहिँ राख्दैन। योग्य व्यक्ति यहाँ आउन सक्छन्। त्यही भएर तपाईँहरूले यो कतिपय बजारमा चाहिँ ए यतातिर यस्तो हुन्छ अनि के के हुन्छ, के के हुन्छ, फेभर हुन्छ, के हुन्छ, त्यतातिर त्यो सुन्दै नसुन्नु, त्यो एकदमै वेस्ट कुराहरू हो। योग्य हुनुहोस्, तपाईँको ठाउँ खाली छ भन्छु, यति नै।
ल, तपाईँलाई कार्य सफलताको शुभकामना र भविष्यमा थप उन्नति प्रगतिको पनि कामना छ।
हस्, thank you so मच, धेरै धेरै धन्यवाद। व्यक्तिगत रूपमा म मेरो एउटा पर्सनल पर्सपेक्टिभबाट सरलाई म मेरो एकदमै रोल मोडलको रूपमा पनि हेरेको। अनि अलिकति मलाई चाहिँ कस्तो पनि भन्न मन लाग्छ भने प्रशासनिक क्षेत्रको चाहिँ रिटर्नमा म सरलाई प्रशासनिक क्षेत्रमा महारथी भनेरै चिन्छु होइन। अनि जुन सरको गाइडेन्स थियो, मोटिभेसन थियो, जुन इन्सपिरेसन थियो, त्यसको लागि पर्सनली सरलाई विशेष धन्यवाद। त्यसपछि एन्टायर एम्बिसन गुरुको टिमलाई एकदम हृदयदेखि धन्यवाद। तपाईँहरूको यो एम्बिसन गुरुले जस्तो खालको परिश्रम गरिराखेको छ स्टुडेन्टको लागि, त्यो सधैँ अझ यसलाई चाहिँ बढाउँदै लग्नुभयो भने धेरै मान्छेको सफलता चाहिँ यसले सुनिश्चित गरिदिने कुरामा कुनै दुविधा छैन भन्ने मैले अनुभव गरेको छु। हजुरहरूलाई पनि एकदम बेस्ट विसेस। मलाई यो प्लेटफर्म दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, thank you.